लुम्बिनी प्रदेशमा दलको नेता बन्न सांसदहरू सक्रिय भएका छन्। कुनै पनि दलको बहुमत नआएको लुम्बिनी सरकार बनाउनका लागि केन्द्रीय राजनीतिकै भर छ। संघमा बन्ने गठबन्धन प्रदेशमा पनि कायम रहने आशामा प्रदेशका नेताहरू सरकार गठन भन्दा अघि दलको नेता बन्नका लागि नेताहरूसँगको भेटघाटमा व्यस्त छन्। प्रदेशको ठूला दल एमाले, कंग्रेस र माओवादीका करिब 2 दर्जन नेता संसदमा आफ्नो दलको नेता बन्ने होडबाजीमा छन्। 87 सांसद रहेको प्रदेशसभामा ठूला दल एमालेका 29, कांग्रेसका 27 र माओवादीका 9 सांसद छन्। यी दलले एक्लै सरकार बनाउन नसक्ने भएपछि दलहरू केन्द्रीय राजनीतिको गठबन्धनको पर्खाइमा छन्। सरकारको नेतृत्व गर्ने सम्भावित 3 ठूला दलमै सरकार बनाउन पर्याप्त मत नभएपछि कसको नेतृत्वमा सरकार बनाउने भन्ने विषयमा प्रदेश स्तरका नेता, राजनैतिक दल र निर्वाचित प्रदेशसभा सदस्य अन्यलमा छन्। सत्ता गठबन्धन र एमाले दुवै दलसँग सरकार बनाउन पुग्ने मत नभएकाले उनीहरू सरकार र संसदीय दलको नेता चयनमा समेत केन्द्रकै मुख ताकिरहेका छन्। लुम्बिनीमा सत्ता गठबन्धनका कांग्रेस र माओवादीले मुख्यमन्त्री दावी गरिरहेका छन्। प्रदेशको ठूलो दल एमाले पनि बहुमत जुटाएर सरकार बनाउने दाउमा छ। एमालेमा प्रदेशसभामा दोस्रो पटक निर्वाचित भएका सांसदहरू दलको नेताको दौडमा छन्। दलको नेताका लागि रूपन्देहीका लीला गिरी, भूमेश्वर ढकाल, भोजप्रसाद श्रेष्ठको दावी छ। यस्तै कपिलवस्तुका विष्णुपन्थी, अर्घाखाँचीका चेतनारायण आचार्यले पनि दलको नेता दावी गरेका छन्। स्थानीय निर्वाचनदेखि नै पार्टी उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेल बीचको शक्ति संघर्ष देखिएको लुम्बिनीमा दलको नेता चयनमा पनि त्यसको प्रभाव रहनेछ। दलको नेता दावी गरिरहेका गिरी र श्रेष्ठ उपाध्यक्ष पौडेल निकट मानिन्छन् भने ढकाल, पन्थी र आचार्य महासचिव पोखरेल निकट हुन्। प्रदेशसभाको दोस्रो ठूलो दल कांग्रेसमा पनि दलको नेताका लागि रस्साकसी छ। मुख्यमन्त्रीको दावीसहित चुनावमा होमिएका प्रदेश सभापति अमरसिंह पुन निर्वाचनमै पराजित भएपछि अरू नेता मुख्यमन्त्रीको दावीसहित अघि सरेका छन्। प्रदेश संसदीय दलको नेता बन्न कांग्रेसबाट दाङका दिल्ली चौधरी, राजु खनाल र पाल्पाका वीरबहादुर राणाको दौडधुप छ। चौधरी र खनाल संस्थापन पक्ष हुन् भने राणा इतर पक्षका हुन्। लुम्बिनीमा माओवादीले पनि मुख्यमन्त्रीको दावी गर्दै आएको छ। यसअघि सत्ता बाँडफाँडमा आलोपालोको सहमति गरे पनि कांग्रेसलाई सत्ता हस्तान्तरण नगरेको माओवादी यसपटक पनि सुरुमै सत्ताको नेतृत्व गर्न प्रयत्नरत छ। माओवादीमा पोलिट ब्युरो सदस्य रोल्पाका नेता जोगबहादुर महरा नै दलको नेता बन्ने सम्भावना बढी छ। दाङका धनबहादुर बास्की र बाँकेकी कृष्णा केसी पनि दलको नेतामा दावी गरिरहेका छन्। दलको नेता बन्न दलभित्र दौडधुप भएसँगै दलहरू सरकार गठनको तयारीमा पनि लागेका छन्। केन्द्रमा पार्टीका नेतृत्व बीच हुने सहमतिले लुम्बिनीको सरकारको नेतृत्व कसले गर्ने भन्ने यकिन गर्ने भए पनि दलहरू आन्तरिक तयारीमा जुटेका हुन्। कंग्रेस प्रदेश सभापति अमरसिंह पुनले कंग्रेसकै नेतृत्वमा लुम्बिनीमा सरकार बन्ने गरी अनौपचारिक छलफल सुरु भएको बताउनु भएको छ। उहाँका अनुसार साना दलहरूलाई समेत समेटेर सरकार बनाउने गरी कंग्रेसले तयारी थालेको छ। प्रदेश सभापतिको हैसियतमा गठबन्धन बाहिरका साना दल नागरिक उन्मुक्ति र जनमत पार्टीसँग अनौपचारिक रूपले छलफल गरिरहेको सभापति पुनले बताउनु भएको छ। उहाँका अनुसार लुम्बिनीमा सत्तारूढ गठबन्धनका दलहरू कंग्रेस, माओवादी, लोसपा, नेकपा एस र जनमोर्चा तथा नागरिक उन्मुक्ति र जनमतलाई समेत सामेल गरेर सरकार गठनको प्रयास छ। माओवादीले पनि केन्द्रीय सहमतिकै प्रतीक्षा गरेको छ। माओवादी केन्द्रका प्रदेश अध्यक्ष सुदर्शन बरालले केन्द्रको सहमति अनुसार नै प्रदेशमा सत्ता गठबन्धन बन्ने बताउनु भएको छ। साना दुई दलको साथ नपाए सत्तारूढ गठबन्धनसँग 41 मत मात्र हुने भएकाले 4 सांसद रहेको नागरिक उन्मुक्ति र 3 सांसद रहेको जनमत पार्टीको साथ गठबन्धनले खोजेको छ। केन्द्रीय सत्ता निर्माणमा निष्क्रिय जस्तै देखिएको एमाले लुम्बिनीमा पनि मौन जस्तै छ। एमाले प्रदेश अध्यक्ष राधाकृष्ण कणेलले केन्द्रीय गठबन्धन तय भएपछि मात्रै दलको नेता चयन गर्ने र सरकार गठनको विषयमा छलफल हुने बताउनु भएको छ। लुम्बिनीमा स्वतन्त्रबाट निर्वाचित 3 जना र नागरिक उन्मुक्ति वा जनमत पार्टीको मत सरकार गठनमा निर्णायक बन्ने देखिन्छ। लुम्बिनी प्रदेशसभाको बैठक दाङको भालुबाङमा निर्माण गरिएको नयाँ प्रदेशसभा भवनमा बस्ने भएको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका भालुबाङमा नयाँ प्रदेशसभा भवन निर्माणको काम अब करिब सकिन लागेको र पहिलो बैठक नै यही भवनमा बस्ने गरी प्रदेशसभा सचिवालयले काम अगाडि बढाएको छ। राप्ती गाउँपालिका 3 लालमटियामा निर्माण भइरहेको प्रदेशसभा भवनको पूर्वाधार निर्माणको काम करिब सकिसकेको छ। राप्ती प्राविधिक शिक्षालयलाई सरस्वती माविमा स्थानान्तरण गरेपछि सोही स्थानमा मुख्यमन्त्री कार्यालय लगायत अन्य मन्त्रालयका लागि संरचना प्रयोगमा आएका हुन्। नवनिर्वाचित प्रदेश सांसदहरूले भालुबाङ स्थित नयाँ भवनमा शपथ ग्रहण गर्ने तयारी भइरहेको छ। केसीका अनुसार विद्युत जोड्ने, रङरोगन, एसी राख्ने, टेबुल, कुर्सी, कार्पेट बिछ्याउने काम पनि भइरहेको छ। भवन वाइबी स्टोन बिल्डर्स प्रालीले निर्माणको जिम्मा पाएको थियो। प्रदेशसभा भवनमा सभाहलसँगै भिआइपी कोठा, भोटिङ कोठा, मर्यादा पालकका लागि 14 वटा कोठा बनेका छन्। प्रदेशसभा भवनको लागत 1 अर्ब 20 करोड रहेको छ। प्रदेशसभा भवनभित्रको काम सबै पूरा भइसकेको छ भने बाहिर इन्टरलक लगाउन बाँकी छ। विद्युत जोडिएको छ, रंग रोगन भइरहेको छ। अब बाँकी एसी राख्ने, टेबल, कुर्सी, कार्पेट बिछ्याउने, प्रदेशसभालाई चाहिने माइक्रोफोन राख्ने लगायतका डेकोरेसनको काम बाँकी छ। त्यो सबै जिम्मा प्रदेश सभाले लिएको छ। पुस तेस्रो सातासम्म बैठक बस्ने गरी तयारी थालिएको छ। आन्तरिक मामिला, कानून तथा संचार मन्त्री तिलकराम शर्माका अनुसार मुख्यमन्त्री कुलप्रसाद केसी हाल काठमाडौँमा रहेको र उहाँ फर्केपछि मन्त्री परिषद बैठकले यस सम्बन्धी आवश्यक निर्णय गर्नेछन्। लुम्बिनी प्रदेशसभा सदस्यहरूलाई प्रदेश प्रमुखले शपथ गराउनेछन्। प्रदेशसभा नियमावली 2079 को नियम 4 बमोजिम प्रदेश प्रमुखले अधिवेशन आह्वान गरिसकेपछि सदस्यहरूको शपथ हुनेछ। नेपाली कंग्रेस दाङले स्थापना दिवस मनाउने भएको छ। नेपाली कंग्रेस दाङको जिल्ला कार्य समितिको बैठकले आउँदो चैत्र 27 गते स्थापना दिवस तथा जिल्ला सम्मेलन गर्ने निर्णय गरेको नेपाली कंग्रेस दाङका सचिव अर्जुन योगीले जानकारी दिनुभएको छ। स्थापना दिवसको अवसरमा प्रजातान्त्रिक आन्दोलनमा सहभागी तथा नेपाली कंग्रेसको स्थापना गर्न सहयोग पुर्याउने व्यक्तिहरूलाई सम्मान गरिने भएको सचिव योगीले बताउनु भएको छ। दिवसको अवसरमा रचनात्मक कार्य अन्तर्गत रक्तदान कार्यक्रम समेत आयोजना गरिने भएको छ। बैठकले वडा, पालिका, प्रदेशसभा, क्षेत्रीय तथा संघीय प्रतिनिधि सभा क्षेत्रीय सम्मेलनका लागि समय समेत निर्धारण गरेको छ। वडा सम्मेलन पुस मसान्तसम्म, पालिका सम्मेलन माघ 15सम्म, प्रदेशसभा निर्वाचन क्षेत्रीय सम्मेलन माघ मसान्तसम्म र संघीय प्रतिनिधि सभा क्षेत्रीय सम्मेलन फागुन मसान्तसम्म गरिसक्ने जिल्ला कार्य समितिले निर्णय गरेको छ। तोकिएको समयमा सम्मेलन गर्न समेत आग्रह गरिएको छ। सम्मेलनले विगतका समीक्षा गर्दै आगामी योजना निर्माण गरेर अगाडि बढ्ने कांग्रेसले जनाएको छ। बैठकले प्रदेशसभा तथा संघीय सरकारमा गठबन्धनका तर्फबाट साझा उम्मेद्वार भएका विजयी भएकाहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिएको छ। साथै निर्वाचनमा साझा उम्मेद्वारलाई विजयी बनाउन भूमिका खेल्ने सम्पूर्ण प्रति कृतज्ञता व्यक्त गर्ने निर्णय गरेको सचिव योगीले बताउनु भएको छ। यसै गरेर स्वर्गीय खुमबहादुर खड्काको स्मृतिमा हरेक वर्ष आयोजना गरिने भलिबल प्रतियोगिता यही माघ 20 गतेदेखि सञ्चालन गर्ने निर्णय समेत गरिएको छ। प्रतियोगितालाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि 1 करोडको अक्षय कोषको स्थापना गर्ने समेत कांग्रेस जिल्ला कार्य समितिले निर्णय गरेको छ। उक्त रकमबाट आउने ब्याजबाट हरेक वर्ष प्रतियोगिता सञ्चालन हुनेछ। यसले कार्यक्रमलाई व्यवस्थित रूपमा सञ्चालन गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। अक्षय कोषमा सहयोग गर्न चाहने सबैलाई सहयोग गर्न समेत नेपाली कंग्रेस दाङले जनाएको छ। बैठक नेपाली कंग्रेस दाङका जिल्ला सभापति शंकर प्रसाद डाँगीको अध्यक्षतामा भएको हो। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष रामबहादुर जीसीले एक सुत्केरी महिलालाई आर्थिक सहयोग गर्नुभएको छ। रोल्पामाडी गाउँपालिका वडा नम्बर 1 निवासी गंगा घरतीलाई उहाँले आर्थिक सहयोग गर्नुभएको हो। एउटा बच्चा घरमै जन्मिएको र अर्को बच्चा जन्मिन समस्या भएपछि गंगालाई तुलसीपुरमा रहेको राप्ती प्रादेशिक अस्पतालमा आफन्तले ल्याएका थिए। एकदमै नाजुक अवस्थामा अस्पताल आएकी घरतीको पहिलो बच्चा जन्मिएको 8 घण्टापछि राप्ती प्रादेशिक अस्पतालमा शल्यक्रिया मार्फत दोस्रो बच्चा जन्मिएको हो। वडाध्यक्ष जीसीले सुत्केरीलाई 5500 नगद सहित आमालाई भिटामिन र बच्चाहरूलाई न्यानो कपडा सहयोग गर्नुभएको छ। साथै जीसीले घरतीको शल्यक्रियामा संलग्न अस्पतालका डाक्टर नर्सको टोलीलाई सम्मान पनि गर्नुभएको छ। आमा र बच्चाको ज्यान जोखिममा भएको बेला अस्पतालका डाक्टर नर्सहरूको स्याहारका कारण र हेरचाहका कारण जटिल अवस्थामा पनि आमा र बच्चाको ज्यान जोगाउन सफल भएको भन्दै अस्पतालमै गएर उहाँले सम्मान गर्नुभएको हो। अहिले बच्चा र आमाको अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ।
रूपन्देहीमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। तिलोत्तमा नगरपालिका 5 मणिग्राममा बुधबार बिहान भएको दुर्घटनामा शुद्धोधन गाउँपालिका 6 का 24 वर्षीय गजेन्द्र सहनी र पछाडि सवार सियारी गाउँपालिका 2 का 26 वर्षीय ब्रिजेश थारूको मृत्यु भएको प्रहरीले जनाएको छ। बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा उपचारको क्रममा दुवैजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। बुटवलबाट भैरहवातर्फ जाँदै गरेको लु 47 प 3614 नम्बरको मोटरसाइकल बुधबार बिहान 1:45 बजे दुर्घटनामा परेको थियो। पश्चिम दाङमा पुरन्धारा अस्पताल भवनको निर्माण कार्य 70% पूरा भएको छ। पुरन्धारा स्वास्थ्य चौकीको स्तरवृद्धि गरेर 15 शैय्याको अस्पताल भवनको निर्माण कार्य सुरु गरिएको हो। करिब 15 करोड लागतमा निर्माण कार्य सुरु भएको भवनको निर्माण हालसम्म 70% पूरा भएको बबई गाउँपालिकाका इन्जिनियर राजेश देवकोटाले जानकारी दिनुभयो। स्ट्रेचरमा बिरामीलाई राखेर एक तलाबाट अर्को तलामा लैजानका लागि भवनको पछिल्लो भागमा ड्याम बनाइएको छ भने वैकल्पिक मार्गका रूपमा लिफ्टको पनि व्यवस्था गरिएको छ। अत्याधुनिक प्रविधिबाट निर्माण गरिन लागि दुई तले भवनमा करिब 46 वटा कोठा रहेका छन्। 2081 कार्तिक 15 गते भवनको निर्माण कार्य पूरा गर्ने गरी प्रतिष्ठा क्षितिज ज्ञानज्योति जेबी काठमाडौँले 2078 वैशाखमा 14,74,76,676 रुपैयाँमा सम्झौता गरेको इन्जिनियर देवकोटाले बताउनु भएको छ। भवन निर्माणका लागि 18 करोडको लागतमा अनुमान गरिए पनि निर्माण कम्पनीले कम बिलोमा अर्थात् घटेर ठेक्का लिएको हो। निर्माण कम्पनीले समय अगावै काम सक्ने तयारी गरेको इन्जिनियर देवकोटाले बताउनु भएको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले स्वास्थ्य सेवामा सर्वसाधारणको पहुँच वृद्धिका लागि एक स्थानीय तह एक अस्पतालको अवधारणा अघि सारेको हो। पश्चिम दाङमा सुविधा सम्पन्न अस्पताल नहुँदा त्यहाँका नागरिकहरूलाई सामान्य उपचारका लागि तुलसीपुर, घोराही र नेपालगञ्ज जानुपर्ने बाध्यता छ। कर्णाली भनेर चिनिने पश्चिम दाङको पुरन्धारामा भवन निर्माणसँगै 15 शैय्याको अस्पताल सञ्चालनमा आएमा हजारौं नागरिकले सहज रूपमा स्वास्थ्य सेवा पाउने अपेक्षा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिनिधि सभा सदस्यको शपथ लिन बाटो खुलेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले लामिछानेको नागरिकता विवादमा दुवै पक्षलाई छलफलमा बोलाउने आदेश दिएको छ। रिट निवेदकले यो विवाद अन्त्य नहुँदासम्म शपथमा रोक लगाउन अन्तरिम आदेश माग गरेका थिए। तर संवैधानिक इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको रिट निवेदक मध्येका एक युवराज सफलले जानकारी दिनुभयो। लामिछानेले अमेरिकी नागरिकता लिएको र पछि उक्त नागरिकता त्याग गरेपछि नेपाली नागरिकता सक्रिय बनाउन सरकारी कार्यालयमा निवेदन नदिएका कारण हाल उनी नेपाली नागरिक नरहेको जिकिर रिट निवेदकको छ। ज्योति विकास ब्याङ्क मौरीघाट शाखाले राप्ती गाउँपालिका वडा नम्बर 5 मा रहेको सिसनिया स्वास्थ्य चौकीलाई एक थान न्यानो नानी उपकरण प्रदान गरेको छ। मौरीघाट शाखाको सिफारिसमा संस्थाको सामाजिक उत्तरदायित्व अन्तर्गत मंगलबार ब्याङ्कका शाखा प्रबन्धक प्रकाश जीसीले स्वास्थ्य चौकीका इन्चार्ज धनबहादुर खड्कालाई सो उपकरण हस्तान्तरण गर्नुभएको हो। ब्याङ्कले अघिल्लो आर्थिक वर्षसम्म 23वटा न्यानो नानी देशका विभिन्न सरकारी अस्पतालमा वितरण गरिसकेको र यो आर्थिक वर्षमा पनि 20वटा वितरण गर्ने योजना अनुसार पहिलो लटमा 10वटा र दोस्रो लटमा 10वटा वितरण गरिने ब्याङ्कका अनुसन्धान र विकास, ब्रान्डिङ तथा कर्पोरेट संचार प्रमुख कुशल जंग अधिकारीले जानकारी दिनुभएको छ। नवजात शिशुलाई न्यानो बनाइराख्ने सो उपकरणको प्रयोगले बाल मृत्युदर कम हुने लक्ष्य समेत राखिएको छ। राष्ट्रिय आविष्कार केन्द्रका इन्जिनियर ईशान श्रेष्ठले सो मिसिन जडान गरी अस्पतालका कर्मचारीलाई त्यसको प्रयोग गर्ने तरिकाबारे प्रकाश पार्नु भएको थियो। जाडो मौसम बढेसँगै नवजात शिशुलाई हिटरले न्यानो बनाउनु परेको बाध्यतालाई ज्योति विकास ब्याङ्कले न्यानो नानी प्रदान गरेकोमा स्वास्थ्य चौकीका इन्चार्ज खड्का र वडा अध्यक्षले ब्याङ्कलाई धन्यवाद दिनुभएको छ। कार्यक्रममा सिसन्या स्वास्थ्य चौकी व्यवस्थापन समितिका अध्यक्ष तथा राप्ती गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष देवी प्रसाद चौधरी, स्वास्थ्य चौकीका इन्चार्ज तथा ब्याङ्कका कर्मचारीको उपस्थिति रहेको थियो। ज्योति विकास ब्याङ्क मौरीघाट शाखाले विगतदेखि नै सामाजिक उत्तरदायित्वका कामहरू गर्दै आएको छ।
पाल्पामा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मंगलबार साँझ करिब 5 बजेतिर ट्रकलाई ओभरटेक गर्ने क्रममा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको हो। तानसेन हारथोक सडक खण्डको रिब्दीकोट 4 स्थित बाहुनडाँडामा भएको दुर्घटनामा मोटरसाइकल पछाडि सवार रिब्दीकोट 6 का 30 वर्षीय नरबहादुर गाहाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। तानसेनबाट हारथोकतर्फ जाँदै गरेको लु 1 ख 9134 नम्बरको ट्रकलाई सोही दिशातर्फ जाँदै गरेको लु 68 प 205 नम्बरको मोटरसाइकललाई ओभरटेक गर्ने क्रममा दुर्घटना भएको प्रहरीले जनाएको छ। बाइकमा पछाडि सवार गाहालाई दुर्घटना हुँदा ट्रकले किचेर मृत्यु भएको प्रहरीको भनाइ छ। मोटरसाइकल चालक सुरक्षित छन्। दुर्घटना गराउने दुवै सवारी साधन र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। दुर्घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिनुभयो। दाङ जिल्लाको राप्ती गाउँपालिका क्षेत्रमा जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्दै कृषि खेतीलाई अघि बढाउने उद्देश्यका साथ कृषिहरूलाई जलवायु मैत्री कृषि प्राविधि तालिम दिन सुरु गरिएको छ। विकास कोष नर्वेको आर्थिक सहयोग तथा राप्ती गाउँपालिकाको सामान्य वेमा राप्ती गाउँपालिकामा नामसलिङ सामुदायिक विकास केन्द्रद्वारा सञ्चालित एकीकृत सामुदायिक विकास परियोजना अन्तर्गत जलवायु मैत्री कृषि प्राविधि तालिम दिन सुरु गरिएको हो। तालिमको क्रममा मंगलबार र बुधबार राप्ती गाउँपालिकाको वडा नम्बर 7 अर्नाहापुर र वडा नम्बर 9 घोसखोलामा गठित कृषक समूहका सदस्यहरू लागि एक एक दिने जलवायु मैत्री कृषि प्राविधिक तालिम प्रदान गरिएको हो। समुदायमा रहेका कृषिहरूलाई विभिन्न जलवायु मैत्री कृषि अभ्यासबारे जानकारी गराई उनीहरूको कृषि अभ्यास सरल बनाउँदै उनीहरूको कृषि उत्पादन र आम्दानी बढाउने उद्देश्यले उक्त तालिमको आयोजना गरिएको केन्द्रका कार्यक्रम संयोजक शशाङ्क बाबु आचार्यले जानकारी दिनुभयो। तालिममा अर्नाहापुरमा 20 महिला, घोसखोलाका 22 महिला र 9 पुरुष गरी जम्मा 51 जनाको उपस्थिति रहेको थियो। तालिमको सहजीकरण नमसालिङ सामुदायिक विकास केन्द्रका कार्यक्रम संयोजक शशाङ्क आचार्य र कृषि प्राविधिक धनकुमारी चौधरीले गर्नुभएको थियो।
नेपाल टेलिकमले आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बर प्रयोग गर्न अनुरोध गरेको छ। टेलिकमले राष्ट्रिय परिचय पत्र, नागरिक एप, ब्याङ्किङ सेवा तथा सामाजिक सञ्जाल लगायत विभिन्न डिजिटल गतिविधिहरूमा मोबाइल नम्बरको प्रयोग गर्नुपर्ने अवस्था देखिएको भन्दै आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बर प्रयोग गर्न अनुरोध गरेको हो। मोबाइल नम्बर प्रयोगकर्ता ग्राहक स्वयंको नाममा दर्ता भएको खण्डमा मात्र मोबाइल ब्याङ्किङ लगायत सुविधाहरू सुरक्षित रूपमा प्रयोग गर्न सकिने टेलिकमले बताएको छ। अरूको नामको मोबाइल नम्बर प्रयोग गर्दा मोबाइल ब्याङ्किङको दुरुपयोग भई अनाधिकृत व्यक्तिबाट रकम गुमाउनु पर्ने सम्मको अवस्था तथा सामाजिक सञ्जालको दुरुपयोग भई अनेक कानूनी झमेलामा समेत पर्ने सम्भावना रहेको टेलिकमको भनाइ छ। यस्तै टेलिकमले सिम कार्ड हराएमा र बिग्रिएमा स्वयं उपस्थित भई सिम कार्ड लिन पनि अनुरोध गरेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले आफू सरकारमा नजाने घोषणा गर्नुभएको छ। बुधबार नेपाली कंग्रेस संसदीय दलको मत परिणाम सार्वजनिक भएपछि महामन्त्री थापाले आफू सरकारमा नजाने र कंग्रेस नेतृत्वको सरकार बनाउन पहल गर्ने बताउनु भएको छ। महामन्त्री थापाले आगामी दिनमा संसदीय दलकै नेता बन्ने तयारीमा लाग्ने बताउनु भएको छ। थापाले मत परिणामले आफू निराश नहुने बताउनु भएको छ। थापाले पार्टीभित्र राष्ट्रपति, प्रधानमन्त्री लगायत विभिन्न पदमा छलफल गरेर पारदर्शी ढंगले अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। पार्टीको संसदीय दल र आधिकारिक समिति बेगर छलफल भए त्यो व्यक्तिगत हुने उहाँको भनाइरहेको छ। यसैगरी प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा पार्टीको संसदीय दलको नेतामा निर्वाचित हुनुभएको छ। पार्टीको संसदीय दलको नेताका लागि आज भएको मतदानमा उहाँले अर्का उम्मेद्वार पार्टीका महामन्त्री गगन कुमार थापालाई पराजित गरी निर्वाचित हुनुभएको हो। मतदानमा कुल मत 89 खसेको थियो र त्यसमध्ये सभापति देउबाले 64 तथा महामन्त्री थापाले 25 मत प्राप्त गर्नुभएको कांग्रेसको संसदीय दलका नेता तथा कार्य समिति निर्वाचन समितिले जनाएको छ। मतदान आज बिहान भएको थियो। सभापति देउबाको उम्मेदवारीको प्रस्तावकमा वरिष्ठ नेता रामचन्द्र पौडेल र समर्थक पार्टी उपसभापति पूर्णबहादुर खड्का रहनु भएको थियो। यसैगरी महामन्त्री थापाको उम्मेदवारीको प्रस्तावक नेता डाक्टर शेखर कोइराला तथा समर्थकमा उपसभापति धनराज गुरुङ, मन्त्री विश्व प्रकाश शर्मा र केन्द्रीय सदस्य प्रदीप पौडेल रहनु भएको थियो। यस निर्वाचनका मतदाता पार्टीका प्रतिनिधि सभा सदस्य हुन्। गत मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा कांग्रेसले प्रत्यक्षतर्फ 57 र समानुपातिकतर्फ 32 गरी 89 सीटमा विजयी हासिल गरेको थियो।